भ्लगर हुनु सजिलो छैन है गाइज। यस्तो उकालोमा हेर्नु न, दम फुट्ला जस्तै भयो मलाई त, हे पुरा फुट्ला जस्तै भयो। हे भगवान्, यस्तो माथि त कसरी जानु हौ? हाँ भगवान्, हामी त्यहाँ मुनि उहाँ कहाँबाट आएको? यो माथि चाहिँ हामी जाँदैछौँ नि, जहाँ चाहिँ पार्क, त्यहाँ चाहिँ यस्तो छ यो ड्याम। यो चाहिँ पानी यिनीहरूले यहाँनिर संरक्षण गरेर राख्छ अनि हङकङबाट भरि पानी आउँछ। हेलो साथीहरू, अहिले चाहिँ म पोकफुलाम कन्ट्रीमा छु, कन्ट्री पार्कमा। यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ सिधा उता पोकफुलाम कन्ट्री पार्क जान्छ है त। Let's go. Wow, कस्तो दामी सिनेरी। यो आँपको रुख हो कि क्या हो? This is mango. Wow, कस्तो दामी ठाउँ क्या। आहा, wow, wow, looking very beautiful. Oh my God, heaven. यो हो नि त हौ ठाउँ त, कस्तो दामी। आहा, आज त चिसो चिसो मौसम पनि छ, अनि त्यही भएर यो वेदरमा यो ठाउँ त दामी। माथि त कस्तो हिउँ के अरे तुसारो लागेको रहेछ।
छ यहाँ चाहिँ रक क्लाइम्बिङ पनि गर्छ मान्छेहरू। माथि रक क्लाइम्बिङ चढ्दैछ, ओ माथि जान्छ।
हेलो welcome साथीहरू, अहिले चाहिँ म हङकङको पोकफुलाम कन्ट्री पार्कमा छु होइन। यहाँ चाहिँ मान्छेहरू हाइकिङ गर्न आउनुहुन्छ अनि यहाँ चाहिँ ड्याम पनि रहेको छ। त्यहाँ ड्याम, त्यहाँ चाहिँ जहाँ चाहिँ पानी संरक्षण गरेर हङकङको राखेको हुन्छ होइन हङकङमा। त्यहाँ चाहिँ अनि त्यो ड्यामको पानीहरू चाहिँ सबै हङकङभरि छोड्ने गर्छ होइन, खानेपानी यता त्यो प्युरिफाई गरेर। अहिले चाहिँ म त्यो ठाउँमा छु अनि हेर्नुहोस् न कस्तो दामी क्या यो। वाउ, पानी पनि, यो पानी हो कि शीत होला है, कस्तो दामी क्या। आज वेदर चाहिँ दामी भएको छ, नाइस। हेलो साथीहरू, यो चाहिँ म अहिले माथि जाँदैछु। यो चाहिँ कन्ट्री पार्कको वाच कटेज रहेको छ। यो चाहिँ 1860मा इस्टाब्लिस भएको रहेछ, तर अहिले हालसाल चाहिँ यो कटेजमा कोही पनि मान्छे बस्दैन जस्तो लाग्दैछ मलाई। चाहिँ यो कटेज चाहिँ भुटिया कटेज जस्तो लाग्दैछ। हेर्नुहोस् त, तर राम्रो छ कटेज, दामी छ, कस्तो राम्रो क्या। No fishing without a valid fishing license. Licence बिना चाहिँ यहाँ माछा मार्नु मनाइ छ है गाइज।
मेरोमा छ त लाइसेन्स अनि।
मेरोमा छैन नि त। यहाँ चाहिँ घोडा बस्छ है छोरी, उहाँ तल फार्ममा चाहिँ घोडा बस्छ, घोडा बान्ने तबेला हामीलाई भयो अबेला हुन्छ त्यहाँनिर चाहिँ। हामी चाहिँ तबेलामा जानुपर्छ होला। यो त नेपालमा पाउने झार पो हो त यो। डाली डाली फुल फुल्यो, पाता पातामा डुल्यो, के बोल्यो भुमरामा, के बोल्यो भुमरामा, के बोल्यो।
हवस् त साथीहरू, आजको मेरो पोक्खुलाम कन्ट्री पार्कको भिडियो चाहिँ यहीँ समाप्त गर्दछु होइन। मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। Thank you for watching. अनि यसरी नै माया गर्दै गर्नुहोस् होला र जसले मलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई पनि म फुल सपोर्ट गर्नेछु भन्दै आजलाई बाई बाई।